New study routine. 8 बज्यो। New study routine. New study routine. ल, अब 1 घन्टा पढ्छु। उइ, सब बिर्सेँ त यार मैले त। ह्या? आज डेन्जर प्रोडक्टिभ हुने हो। सब हाइलाइट गरिदिन्छु। Climate change, atmosphere, gradual, oh my God, illiteracy, poverty, yes, social क्यान्सरहरू, यस। होइन, एउटा काम गर्छु, यो बरु डेन्जर नोट बनाउँछु हाइलाइट गरेर, खासै भएन। डेन्जर प्रोडक्टिभ फिल भयो यार आज। नाइस, 1 घन्टा पनि भयो, सब पढेँ। ओए, के हो यो? जम्मा एक पेज अहिलेसम्म? 2 घन्टा भइसक्यो। ओए, 400 पेज मैले कति घन्टामा पढ्ने त्यसरी? ओ, एक्जाम आउनु लाग्यो। ए, भोलि पढ्छु। हान, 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 हान। ओए, क्लच। एक्जाम आउनु लाग्यो। ए, भोलि पढ्छु। ए, मार, मार, मार। पुस, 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 पुस। एक्जाम आउनु लाग्यो। ए, भोलि पढ्छु। हान, हान। एक्जाम आउनु लाग्यो। ए, भोलि पढ्छु। भोलि त एक्जाम हो। सिट। हेर्दा फनी लाग्ला, तर फनी छैन, एकदम सिरियस कुरा हो। सिरियस किन हो त नि, हाम्रो टाइम कति छिटो बित्छ हामीलाई थाहै हुँदैन। एउटा रेफरेन्सको लागि जेनजी आन्दोलन कहिले भएको थियो भनेर मैले हिजो दिमागमा आयो क्या यसो, अनि कहिले भएको रहेछ भनेर क्यालेन्डर पल्टाएर हेरेँ मैले, 1 महिना बितिसकेको रहेछ क्या। मलाई लाग्थ्यो, के लागिरहेको थियो भन्दा धेरै 10-15 दिन भयो होला जस्तो लाग्थ्यो, तर 1 महिना बितिसक्यो। 1 महिना कति छिटो बित्यो, मैले के गरेँ त नि मैले 1 महिनामा जस्तो भनेर क्वेसन आयो क्या दिमागमा, होइन। अनि यसरी नै बित्छ क्या समय। अब हाम्रो एसईई एक्जाम आउन पनि 5 महिना बाँकी छ, 12को बोर्ड एक्जाम आउन 6 महिना होला, अनि अरू क्लासहरूको एक्जामहरू आउन पनि त्यस्तो धेरै टाइम छैन। तर त्यो टाइम हाम्रो कति छिटो बित्छ, भोलि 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 गर्दा गर्दै त्यो टाइम आउँछ, थाहै हुन्न कि हामीलाई है। अनि यो टाइम यसरी छिटो जान्छ, हामी प्रोडक्टिभ हुन सक्दैनौँ, जति अटेन गर्नुपर्ने त्यति गर्न सक्दैनौँ, हाम्रो स्टडी गोल्सहरू कम्प्लिट गर्न सक्दैनौँ। अब तिनीहरूलाई सल्भ गर्नको लागि तिनवटा एकदम डेडली कम्बिनेसन, तिनवटा टिप्सको एकदम टेक्निक्सको डेडली कम्बिनेसन लिएर आएको छु। अब योभन्दा अगाडिको स्किट पार्ट, त्यो कमेडी पार्ट त ठिकै छ, त्यसमा सिरियसनेस केही चाहिँदैन। तर यसमा भने अब एकदम सिरियस हुनुपर्छ। के गर भन्दा एउटा नोटबुकमा अब लेख्न रेडी भयो, हल्का थोरै थोरै, धेरै लेख्नु पर्दैन, जस्ट पोइन्ट्समा एकदम समराइज हुने हिसाबले मैले भनेको कुराहरूलाई लेख्नुपर्छ है अब, किनभने यसलाई इन्टरनलाइज गर्नुपर्छ। यो मैले भन्ने पोइन्टहरू आफ्नो बडी माइन्डसँग इन्टिग्रेट, कम्बाइन गर्न खोज्नु पर्यो। Let's jump to हाम्रो फर्स्ट टिप। फर्स्ट टिप के छ हाम्रो 1 नम्बरमा, एकदम इम्पोर्टेन्ट टिप है, इम्ब्रेस बोर्डम। ल, इम्ब्रेस बोर्डम। के के भन्न खोजेको भन्दा बोर्डमलाई चाहिँ राम्रो तरिकाले हेर, बोर्डमलाई मन पराऊ, बोर्डमलाई एक्सेप्ट गर भन्न खोजेको। किनभने म एकदम साइन्टिफिक अप्रोचबाट जान्छु। हाम्रो ब्रेन भनेको के हो? थाउजन्ड्स अफ इयर्सको इभोल्युसनको एउटा प्रोडक्ट हो, होइन? एकदम ग्रेजुअल चेन्ज हो नि त इभोल्युसन भनेको त। अहिलेको टेक्नोलोजीले एक्सट्रिम स्टिमुलेसन दिन्छ, यो यसको लागि हाम्रो ब्रेन बनेको होइन। यसको लागि हामी त्यति सजिलै एड्याप्ट हुन सक्दैनौँ। अनि यो ब्रेनलाई चाहिँ एकदम यो धेरै स्टिमुलसहरू दिएपछि सोसियल मिडिया, इन्टरनेटको जमानामा त्यो मैले भन्नु पर्दै पर्दैन, सबैलाई थाहा छ। जस्ट अहिले गएर अहिले भर्खरै आफ्नो स्क्रिन टाइम हेरे पनि हुन्छ, तिमीलाई रियलाइज भइहाल्छ यो टेक्नोलोजीले केसम्म गरेको छ। साना साना कुराहरू पनि हुन सक्छन्, तर यसले गर्दा टाइम एकदम छिटो बित्छ। किन हो भन्दा हाम्रो ब्रेन अब यसमा डिपेन्डेन्ट हुन थाल्यो, यसमा टाइप अफ एडिक्सन हुन थाल्यो। योबाट कसरी बच्ने भन्दा इम्ब्रेस बोर्डम। के भएको थियो भन्दा यो रिसेन्ट यो लास्ट विकमा मलाई पनि त्यस्तै भएको थियो कि के भइदियो भन्दा मैले खालि मोबाइल चलाएर बस्ने अनि इन्स्टाग्राम रिल स्क्रोल गर्ने, त्यो सकेपछि युट्युब सर्ट्समा जाने, युट्युब भिडियोहरू हेरेर बस्ने, अनि मेरो टाइम त्यसरी नै बितेको बितै। स्क्रिन टाइम अब एकदम धेरै थियो, कति छ एक्ज्याक्टली मैले हेरेको छैन, धेरै थियो, मेरो दिन यत्तिकै बित्दिने। अब त अति भयो भनेर म यत्तिकै बसेँ मोबाइल फालेर, अनि भित्ता यत्तिकै भित्तामा हेरेर बसेँ क्या म, सेतो भित्ता छ, यत्तिकै भित्तामा हेरेर बसेँ। अनि यसो बेडमा पल्टेँ, सिलिङलाई हेरेर बसेँ म, निभाइनँ, सिलिङलाई हेरेर बसेँ। एकदम बोरिङ हुने के, लास्टै बोरिङ लाग्यो होइन मलाई। अनि ह्या योभन्दा त अरू नै केही बेटर हुन्छ भनेर त्यहाँ मलाई बोर्डमको इम्पोर्टेन्स थाहा भयो क्या। मेरो दिमागमा आइडियाहरू पनि आउनु थाल्यो, अब म यस्तो गर्नु पर्ला, यस्तो गर्नु पर्ला भनेर अरू आइडियाहरू आउनु थाल्यो कि म अलि अवेर हुन थालेँ कि म आफैसँग म छु, मेरो वरिपरि नै केही छ भनेर अवेर हुन थालेँ। मोबाइल चलायो भने त तिमी मोबाइलमा हुन्छौ, तिम्रो वरिपरि यो सराउन्डिङ छ भनेर पनि तिमीलाई थाहा हुँदैन कि, त्यहाँ पुरै एकदम फोकस्ड, एकदम डुबिसकेको हुन्छौ। अनि मलाई ह्या योभन्दा त यसो एकैछिन पढ्छु जस्तो भयो कि, यो एकदम बोरिङ लाग्यो नि त मलाई, यो भित्ता हेरेर बस्नुभन्दा त बुकको केही वर्डहरू होला नि तिनीहरू पढ्ने अलि मजा हुन्छ भनेर लाग्यो। अनि झ्याप्प के स्ट्राइक गर्यो भन्दा मेरो मोबाइल अहिले पो मलाई यस्तो अवेरनेस आयो, पछि त नआउन सक्छ भनेर मैले मोबाइलमा एउटा गुगलमा गएर इम्ब्रेस बोर्डम ठ्याक्कै यही लेखेको एउटा वालपेपर सर्च गरेँ। अनि मेरो वालपेपर यही सेट गरिदिएँ, होम स्क्रिन, लक स्क्रिन दुवैमा इम्ब्रेस बोर्डम सेट गरिदिएँ। अनि मैले मोबाइल हेर्ने बित्तिकै के हुन्थ्यो भन्दा म मोबाइल त अभियसली स्क्रोल गर्नको लागि खोल्ने हो नि त, युट्युब हेर्नको लागि खोल्ने हो। अनि मोबाइल खोल्ने बित्तिकै मलाई त्यो एउटा अवेरनेस टाइपको हिट गर्यो कि मलाई रियालिटीले होइन। अनि योभन्दा म भित्तै हेर्छु बरु मोबाइल चलाउनु मोबाइल यस्तो फालिदियो अनि म भित्ता हेरेर बस्ने। अनि त्यो गर्दा चाहिँ एकदम राम्रो हुँदो रहेछ क्या हाम्रो यो ब्रेनलाई होइन, ओभर स्टिमुलेसन जुन छ योबाट बचाउन, यसको नर्मल स्टेट जस्तो हो त्यसमा पुऱ्याउन हामीलाई एकदम हेल्प हुन्छ। अनि यसले चाहिँ म भित्ता हेरेर बस्नुभन्दा त, म सिलिङ हेरेर बस्नुभन्दा त पढ्छु भनेर अनि म पढ्न लागेँ के। जस्तो यो एकदम सबैलाई सेयर गर्छु भनेर अनि मैले यो टिप सेयर गरेको। तर यतिले पुग्दैन, योसँग मैले कम्बाइन गरेको छु टिप नम्बर 2, जसले चाहिँ यिनीहरूलाई एकदम डेडली कम्बिनेसन बनाइदिन्छ अनि फेल हुने चान्स त छँदै छैन। टिप नम्बर 2 हेर, यो पढाइकै मेथड हो, क्वेसन मेथड। ल, क्वेसन मेथड भनेको के हो त? ल मलाई बोर्डम त फिल भयो, ल माने मैले बोर्डम फिल भयो, तर म मोबाइल चलाउँदिनँ, म बुकतिर जान्छु। तर बुक पल्टाउने बित्तिकै मैले थ्योरी पोर्सन हेरेँ, थ्योरी पोर्सन आम्मा हो यत्रो कसरी पढ्ने भनेर मलाई एकदम ओभरवेल्मड फिल भयो कि यत्रो त म पढ्नै सक्दिनँ जस्तो भयो कि मेरो ब्रेनलाई होइन। अनि त्यसपछि मैले के गरेँ भन्दा यसो पल्टाएँ होइन, यसो पढेँ जस्तो गरेर यसो पेजहरू पल्टाएँ, म त्यहाँ खासै वर्डहरू पनि के के छन् नोटिस गरेको थिइनँ। अनि सिधै म एक्सर्साइजको पार्टमा गएँ, क्वेसनहरूको पार्टमा गएँ। एउटा क्वेसन हेरेको हल्का इन्ट्रेस्टिङ लाग्यो, बरु म पढ्दिनँ, यही क्वेसन एउटा सल्भ गर्न ट्राई गर्छु भनेर क्वेसन सल्भ गर्नतिर लागेँ। त अनि मेरो दिमागमा चाहिँ एउटा अटेनेबल, एउटा क्वान्टिफाएबल जुन हुन्छ गोल आयो कि। मेरो गोल भनेको यो पुरै थ्योरी त म मरिकै सक्दिनँ, बरु जस्ट म एउटा क्वेसन कम्प्लिट गर्छु, एटलिस्ट केही नगरी बस्नुभन्दा त यो गरेकै राम्रो भनेर त्यो क्वेसन म सल्भ गर्न लागेँ। तर क्वेसन सल्भ गर्न मैले सकिनँ एकैछिनको ट्राई पछि। अनि ह्या यो क्वेसन त अब सल्भ गर्नै पर्छ भनेर मेरो इगोमा आइसकेको थियो कि। अनि त्यसपछि मैले के गरेँ भन्दा अरू पढ्दिनँ म, यही जस्ट क्वेसन सल्भ गर्नलाई जति थ्योरी चाहिन्छ मलाई त्यति थ्योरी पढ्छु भनेर थ्योरी पार्टतिर गएँ म त्यो क्वेसन सल्भ गर्नको लागि। अनि थ्योरी हेरेँ, मलाई त्यति धेरै लागेन, जस्ट एउटा क्वेसनको लागि मात्र हो नि त, मैले अहिले पढ्नुपर्ने थ्योरी, त्यो थ्योरी सरसर हेरेँ। अनि त्यो पछि मैले त्यो प्रब्लम सल्भ गर्न सकेँ। अनि त्यसपछि के भन्दा मलाई मजा आयो क्या पढ्न पनि, होइन? अब एउटा प्रब्लम सल्भ गरेँ, let's solve another problem भनेर मैले अर्को पनि प्रब्लम सल्भ गर्न लागेँ। अब त्यसमा पनि त्यही भयो, त्यो अघिकै थ्योरीले अलिअलि काम गर्यो तर पुरै काम गरेन। त्यो भएर त्यो काम नगरेको पार्ट जुन छ क्वेसनमा, त्यसको लागि म फेरि थ्योरी पार्टतिर गएँ। अनि थ्योरी पार्टतिर गएपछि के भयो भन्दा मैले पढ्न त पढेँ नि त, अब त्यही क्वेसन सल्भ गर्नको लागि मात्र भने पनि त्यो पढेँ, क्वेसन नम्बर 2 सल्भ गरेँ। अनि त्यो पछि मेरो रेजिस्टेन्स कम भयो कि जुन सुरु गर्न हामीलाई गाह्रो हुन्छ, पढाइ सुरु गर्न गाह्रो हुन्छ, त्यो फ्रिक्सन अथवा रेजिस्टेन्स जुन हुन्छ त्यो कम भयो। अनि त्यसपछि चाहिँ मैले गर्दा गर्दै 5वटा क्वेसनहरू चाहिँ सल्भ गरेँ मैले। पढ्दै पढ्दिनँ भनेको मान्छे, थ्योरीले ओभरवेल्म भएको मान्छे 5वटा क्वेसन सल्भ गरेँ। अनि त्यति गर्दा मलाई के रियलाइज गरेँ मैले भन्दा, त्यो 5वटा क्वेसन सल्भ गर्दा त मैले थ्योरी पोर्सन जुन छ मेरो लेसन, त्यसको आधा त मैले कम्प्लिट गरिसकेको रहेछु, 50%। अनि अब नेक्स्टचोटि मलाई सरर रिभाइज गरेँ पुगिहाल्ने तरिकाले मैले त्यसरी पढेँ। त्यही भएर यो एप्रोच एकदम इम्पोर्टेन्ट हुन्छ। यो हाम्रो बोर्डम जुन छ त्यसले चाहिँ हाम्रो ब्रेनको लेभल्सलाई, डोपामिन एन्डोर्फिनको लेभललाई चाहिँ अलिक स्टेबल बनाइसकेको हुन्छ। त्यो over stimulation, up down up down स्पाइक्सहरू जुन हुन्छ त्यो चाहिँ आउँदैन। एउटा नर्मल स्टेबल हाम्रो लेभल हुन्छ जुन हर्मोनको। त्यसपछि चाहिँ मलाई पढ्न मन लाग्यो। अनि पढ्न नि त्यो थ्योरी पार्ट त एकदम ओभरवेल्मिङ लाग्यो, त्यही भएर म जस्ट एउटा क्वेसन गर्छु भनेर क्वेसनतिर लागेँ। अनि त्यो गर्दा गर्दै मैले 5वटा क्वेसन सल्भ गरेँ। 5वटा लङ क्वेसनको क्वेसन थियो, obviously long question plus numerical. अनि त्यो गर्दा चाहिँ मैले थ्योरीको आधा पुरै कम्प्लिट गरेँ। भनेपछि यो गर्दा म कति बेला मैले पढेर सकेँ रियलाइज पनि हुन्न, अनि पढ्न पनि एकदम रमाइलो लाग्छ कि। त्यही भएर यो दुईवटा टिप्स चाहिँ एकदम डेडली कम्बो। अब थर्ड टिप्स छ, म तिनवटा मात्रै टिप भन्छु, ओभरवेल्म गराउन चाहन्न म, तिनवटा तर एकदम इफेक्टिभ टिप्स। थर्ड टिप्स छ हाम्रो अलार्म्स। अलार्म्स किन युज गर्छौ तिमीले? मोस्ट प्रोभाब्ली एउटा अलार्म युज गर्ने भनेको तिमीले बिहान उठ्नको लागि कति बजे उठ्छौ, 5 बजे, 6 बजे, 7 बजे, 8 बजे, त्यो मेरो चिन्ताको विषय भएन। तर जे होस् उठ्नको लागि अलार्म युज गर्छौ धेरैजनाले। तर अलार्मलाई कसरी पनि युज गर्न सकिन्छ हामीले भन्दा सेल्फ अकाउन्टेबिलिटी क्रिएट गर्नको लागि। अब मानौँ यो बोर्डम सोर्डम मैले मेथडहरू युज गरेँ, तर पनि मोबाइल चाहिँ मलाई स्टिल चलाउन मन लाग्यो, 5 मिनट चलाउँछु भनेको 1 घन्टा बित्यो, चलाउँदै थिएँ म, मेरो पनि 1 घन्टा बित्यो। बट के भइदियो भन्दा झ्याप्प अलार्म बज्यो एउटा। अलार्म बजेपछि चाहिँ त्यो मेरो लुप जुन थियो, त्यो कन्टिन्युस एउटा टाइम जुन बितिरहेको थियो त्यो ब्रेक भयो टक्क अलार्म बजेपछि। अनि अलार्म त मैले 1 घन्टाको सेट गरेको छु, 1 घन्टा 2 घन्टा जतिको पनि सेट गर्दा हुन्छ। 1 घन्टाको अलार्म बज्यो, 9 बजे थियो, 10 बजे let's say. अनि त्यो अलार्मले त मलाई के भन्छ भन्दा 1 घन्टा बितिसक्यो, मैले यो 1 घन्टामा के गरेँ भनेर अब मैले आफूलाई क्वेसन गरेँ। 1 घन्टामा मैले केही पनि गरेन, स्क्रोल गरेँ रिल्स, मैले के के स्क्रोल गरेँ मलाई त्यो पनि याद छैन। मैले चाहिँ अब ला बर्बाद, मेरो 1 घन्टा टाइम त वेस्ट भइसक्यो भनेर मेरो दिमागलाई लाग्यो। होइन अब त पढ्नुपर्छ भन्ने एउटा अकाउन्टेबिलिटी आउँछ क्या आफूमा। अनि त्यही भएर मैले मोबाइल यस्तो उडाइदिएँ होइन। स्टडी टेबलमा आफूसँग मोबाइल चाहिँ कहिले पनि राख्ने होइन, मोबाइललाई यस्तरी फालिदिने अनि पढ्न लाग्ने। यसले एकदम हेल्प गर्छ है। अनि पढ्यो पढ्यो, म 1 घन्टा पढेँ। त्यसपछि पढेपछि फेरि अर्को 1 घन्टाको अलार्म बज्यो 10 to 11 को। अनि ओ 1 घन्टा त बितिसक्यो भनेर मेरो ब्रेनलाई फेरि थाहा भयो। अनि मैले यसो आफूलाई सोधेँ, 1 घन्टामा मैले कति पढेँ त नि भनेर सोधेँ मैले। अनि बिचबिचमा त म हल्का डिस्ट्र्याक्ट पनि भएको रहेछु, त्यति धेरै चाहिँ मैले पढेको रहेनछु, मैले जति पढ्छु भनेर सोचेको थिएँ त्यति मैले पढेको रहेनछु। किनभने बिचमा म हल्का डिस्ट्र्याक्ट भएर यत्तिकै टोलाएर बसेर अरू नै कुनै दुनियाँमा गएर बसेको रहेछु। अनि यसले चाहिँ के भन्नु होइन, अर्को सेसन जुन मेरो 1 घन्टाको अथवा यो अलार्म 2 घन्टाको राख्दा नै बेटर हुनसक्छ, किनभने हरेक 1 घन्टा 1 घन्टामा अलार्म बजाउँदा चाहिँ आफ्नो यो टाइम टेबल, आफ्नो डेली रुटिन नै अलि रोबोटिक फिल हुनसक्छ कि। त्यही भएर 2 घन्टा would be perfect I suppose for all of you. Use this method. अनि मैले पढिनँ 1 घन्टा त्यति राम्रोसँग, नेक्स्ट our चाहिँ म एकदम राम्रोसँग पढ्छु है भनेर मैले पढेँ। फेरि अकाउन्टेबिलिटीको एउटा हिट गर्यो क्या, मलाई स्ट्राइक गर्यो होइन ब्रेनमा। म चाहिँ एकदम फोकस भएर यही क्वेसन मेथडबाटै पढेँ। अनि मैले अटेन्ड गर्छु भनेको यतिसम्म चाहिँ, यो टपिकसम्म चाहिँ मैले पढेर भ्याउँछु भनेको गोल जुन थियो, त्यो पनि कम्प्लिट भयो। अब यो तिनटै यदि मैले आफ्नो डेली लाइफमा तिनटै मेथड अप्लाई गर्न सकेँ भने मेरो पढाइको सक्सेस रेट जुन हुन्छ, त्यो यस्तरी माथि जान्छ। I can guarantee that तिमीहरूको पनि जान्छ। त्यही भएर योलाई अब इन्टरनलाइज गर्ने भनेको कुरा जुन थियो, त्यो गरिहाल। यसको बारेमा सोच, यसको बारेमा लेख, अनि एक दुईचोटि यसलाई प्र्याक्टिसमै इम्प्लिमेन्ट गर। त्यसपछि चाहिँ these three tips and you will become one, होइन? माकुराको जाली जस्तै सँगै मिसिएको हुन्छ। अनि यो त अब बानी बस्दै जाने कुरा हो, बानी त बसिहाल्छ। अनि जति बानी बस्दै गयो, बस्दै गयो, बस्दै गयो, त्यति हामीलाई फ्रिक्सन घट्दै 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 जान्छ। अनि पढाइ त्यति सजिलो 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 लाग्छ। बानी त अब जति रिपिटिसनले हो हाम्रो बानीहरूलाई सेप गर्ने। अनि you can easily achieve what you want to achieve. Life will be easier, you will be more happy, will be happier. त्यही भएर अब भिडियोको लागि यति नै थियो। भिडियोलाई लाइक गरिदिनुहोस् कृपया, एउटा मिठो कमेन्ट पनि गरिदिनुहोस्। मैले अब यो सुरुमा स्किट टु सिरियस टकको यो अप्रोच छ, यो कस्तो लाग्यो त्यो पनि कमेन्टमा लेख्न सक्नुहुन्छ। अनि अरू भिडियो केही स्पेसिफिक पर्टिकुलर निड्स छ भने, मबाट केही स्टोरीहरू, टिप्सहरू, केही तरिकाहरू चाहिन्छ भने त्यो के हो भनेर कमेन्ट गर्नुहोस्। त्यति धेरै भिडियो बनाउन म नसक्ने भए पनि त्यति टाइम पुग्दैन अब मलाई। मेरो पनि 12को बोर्ड्स आउन लाग्यो, एक्जाम हुन्छ, अब पढाइ पनि मैले आफैले पनि गरिराख्नुपर्ने हुन्छ। But still I will try to be consistent, किनभने यो last maybe more than 2 months भयो मैले लङ फर्म भिडियो अपलोड गरेको छैन एउटा राम्रोवाला। त्यही भएर I will try to be consistent. अनि अब साथीहरूलाई पनि सेयर गरिदिनु, होइन? यो रिच मलाई बढी भयो भने मलाई पनि बढी मोटिभेसन आउँछ अरू भिडियो बनाउने पनि। So this is it, use these tips. मैले भनिरहेको छु, अरूभन्दा पनि यो भिडियो लाइक, सेयर, सब्सक्राइब गर्नुहोस् अनि यो आफ्नो लाइफमा यिनीहरू युज गर्नुहोस्। भिडियोको लागि यति नै थियो। Thank you so much.